उदय र मनिला सोताङकोलाई पनि काठमाडौँबाट बोलाउँदैछौँ। त्यहाँ ज्यादै फेसबुक लेख्ने र ज्यादा भयो, त्यहाँ अलिक मलाई कराउनु भयो। र त्यो पालि यो पालिको 7 तारिक अक्टोबरको फाउन्डेसन डेमा चाहिँ म दिल्लीमै गएर केन्द्र सरकारलाई चाहिँ त्यहीँबाट म बोलेर आउँछु, किनभने मलाई साह्रै जिस्कायो। यहीँबाट केन्द्र सरकारलाई के भन्नुपर्ने चाहिँ त्यहीँबाट म धेरै भने दिल्लीमुखी त गर्दैन विनय तामाङले भनेर, त्यो दिन म दिल्लीमुखी हो कि कतापट्टिको मुखी हो, म त्यति बेलै बोलेको हुन्छु, 7 तारिक अक्टोबरमा बोलेको हुन्छु।
दिल्लीले साह्रै जिस्कायो, दिल्लीमै गएर जवाब दिन्छु भन्दै विनय तामाङले कुमानीको जनसभाबाट भनेपछि विमल गुरुङले यसको प्रतिक्रिया दिएका छन्। 11वटा जातगोष्ठी जनजाति भयो भने देशभरिका गोर्खाहरूले फाइदा पाउने र त्यसको श्रेय नपाउने देखेपछि भाँजो हाल्न विनय तामाङले घुँडा घसिरहेको विमल गुरुङले आरोप लगाएका छन्। विनय तामाङ पार्टीको स्थापना दिवस मनाउन दिल्ली जाने भएका छन्। यसैलाई विमल गुरुङले जनजातिको मर्यादामा भाँजो हाल्ने कुटनीति बताएका छन्। विमल गुरुङ अनुसार विनय तामाङलाई पार्टीबाट निष्कासित गरिसकेको छ। उनीसित पार्टीको स्थापना दिवस मनाउने कुनै नैतिक अधिकार नरहेको विमल गुरुङले बताएका छन्। एउटा विज्ञप्ति जारी गर्दै गुरुङले लेखेका छन्, केन्द्रले गोर्खा जातिलाई अनुसूचित जनजातिको मान्यता दिनु लाग्दा दिल्लीले जिस्कायो, दिल्लीमा नै गएर जवाब दिन्छु भन्ने विनय तामाङको वक्तव्य घोर जाति विरोधी वक्तव्य हो। केन्द्रले गोर्खा जातिलाई केही दिन चाहेको बेला केन्द्रलाई नै गाली गरेर जनतामा भ्रम उत्पन्न गरेर भाँजो हाल्ने विनय तामाङको राजनीति कोलकाताको स्वार्थमा नाच्दैछ। विमल गुरुङले पहाडमा विनय तामाङको राजनीति र गोर्खाप्रतिको माया एउटा भयानक प्रपञ्च बताएका छन्। जीटीएमा बीओए अध्यक्ष विनय तामाङ झुटको सहारामा उभिएको भन्दै गुरुङले विनय तामाङलाई कोलकाताको कठपुतली बताएका छन्। प्रजातन्त्र अनि राजनीति मानवीयतालाई टेकेर कहिले हुँदैन, गरिँदैन। आज भारतमा गोर्खाहरूको भावना बङ्गाल सरकारको कारणले आहत छ। यो जातिलाई सन्चो छैन। गोर्खाहरू आफ्नै विधानपालिका भएको वासभूमिको अनन्त सङ्घर्षमा होमिएका छन्। गुरुङले भनेका छन्, यस्तो बेलामा विनय तामाङलाई दिल्लीमा गायक गायिका बोलाएर रमाइलो गर्न मन लाग्नु भनेको उसलाई भारतमा गोर्खाहरूले भोग्दै गरेको समस्याप्रति रत्तिभर वास्ता नहुनु हो। गुरुङले भनेअनुसार विनय तामाङलाई गोर्खा जनमुक्ति मोर्चाले पार्टीबाट निष्कासित गरिसकेको छ। निष्कासित विनय तामाङलाई 7 अक्टोबरको दिन पार्टीको स्थापना दिवस पालन गर्ने नैतिक अधिकार नै छैन। विनय तामाङले गायक उदय सोताङ अनि मनिला सोताङ ल्याएर दिल्लीमा रमाइलो गरेर केन्द्र सरकारलाई गोर्खा खुसी छ, गोर्खालाई नदिए पनि हुन्छ भन्नु खोजेको हो। गुरुङले प्रश्न उठाएका छन्, म गायक गायिकालाई दोष दिँदिनँ, उनीहरू हाम्रो समाजका प्रतिभा हुन्। कसैले बोलाउँदा जानुपर्छ, तर प्रतिभालाई कसैले पनि गलत स्थानमा प्रयोग गरेको घटनाको विरोध गरिनुपर्छ। यस्तै कुराले विनय तामाङको राजनीति एउटा भयानक प्रपञ्च बाहेक केही होइन भन्ने पुष्टि हुन्छ। विमल गुरुङले विनय तामाङ आफै जोकर बनिरहेको बताएका छन्। जनजातिको मुद्दामा मैले अनि भाजपाले झुट बोलिरहेको दावी गर्दै आरटीआईको जवाबको उल्लेख गरेर तामाङ आफै जोकर भएका छन्। गुरुङले भनेका छन्, किनभने उक्त जवाब पत्रमा अन्तमा "the report of the committee is awaited" भनेर लेख्नु चाहिँ झुट बोलेको कुरा लुकाएको होइन। कमिटीको रिपोर्ट पर्खिरहेका छौँ भनेर लेख्नु चाहिँ मामला प्रक्रिया अन्तर्गत छ भनेको हो। तर विनय तामाङले अर्काले रोपेको फसल उठाउन उसको कार्यकर्ताहरूलाई पोस्टरिङहरू गर्न लगाएको रहेछ। सूर्यको उज्यालो हत्केलाले छेक्न कसैले सकेको छैन, सत्यलाई दबाउन झुट कहिले सफल भएको छैन। यता विनय तामाङले वनवासीहरूलाई दिग्भ्रमित पारिरहेको आरोप लगाएका छन्। लीला गुरुङले मिडिया मार्फत सोधेको तकनिकीय प्रश्नहरूको जवाब अहिलेसम्म कसैले दिन सकेको छैनन् अनि जसकोमा वनबस्ती सम्बन्धी कानुनी ज्ञान छैन ऊ बाठो नभएको राम्रो हो। गुरुङले भनेका छन्, राज्यले पहिला हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनले सोधेको कुराहरूको जवाब दियोस्। वनबस्तीका जनतालाई राज्यले सुकुम्बासी बनाउने कोसिस गर्दैछ। विनय तामाङहरूले राज्यको षड्यन्त्रलाई मलजल गर्न बन्द गर्नुपर्छ।
समाज सरोकारका हरेक खबरहरूका निम्ति सब्सक्राइब लेखिएको रातो बटन अनि बेल बटनलाई दबाउनुहोस् ताकि तपाईले सबैभन्दा पहिला पाउन सकोस् हाम्रो latest video।
Shri Balaji Enterprise, Ashram Entry Road, Kalimpong. घरमा चाहिने साथै पुरुष एवं महिलाका निम्ति भरपर्दो, टिकाउ, आधुनिक अनि आवश्यकीय लुगाफाटाको निम्ति कालेबुङको एकमात्र भरपर्दो दोकान श्री बालाजी एन्टरप्राइज, आश्रम इन्ट्री रोड, कालिम्पोङ। यहाँ तपाईँले चाहे जस्तो कपडाहरू सुलभ मूल्यमा पाउनुहुनेछ। रेडिमेड एवं piece shirt, pant piece, suit piece, kurta piece किन्न परे आज नै सम्झिनुहोस् श्री बालाजी एन्टरप्राइज। यसबाहेक यहाँ कुर्ता पिस, साडी, विभिन्न स्कुलका युनिफर्म, ब्ल्याङ्केट, तोसक, सिरानी, bedsheet, cushion, cushion cover, sweater आदि पाइन्छ। तपाईँले यहाँबाट विभिन्न भेराइटीका अनलाइन ओरिजिनल प्रडक्ट पनि मगाउन सक्नुहुनेछ। श्री बालाजी एन्टरप्राइजमा अहिले मिड सेसन अफर चलिरहेको छ। बालाजीमा आज नै आउनुहोस् अनि सबै प्रडक्टहरूमा 30देखि 40 प्रतिशतको छुट पाउनुहोस्। तपाईँको विश्वास हाम्रो उद्देश्य। आज नै आउनुहोस् श्री बालाजी एन्टरप्राइज, आश्रम इन्ट्री रोड, कालिम्पोङ। सम्पर्क नम्बर 9679272290,